दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा एक रोचक प्रसंग लिएर उपस्थित भएको छु। केही समय अघिदेखि भक्तपुरको सिद्धपोखरी आसपास बस्नेहरूको दैनिकी बदलिएको छ। बिहानै सिद्धपोखरीको परिक्रमा गरेर घर फर्किने धेरै मानिसहरूलाई अहिले पोखरीको द्वारमा रहेको निःशुल्क जिमखानाले भुल्याइरहेको छ। जनताबाट निर्वाचित भएर आएका भक्तपुरको मेयर सुनिल प्रजापतिले सर्वप्रथम भक्तपुरको हरेक ठाउँमा निःशुल्क स्वास्थ्य चेक जाँच गरी जनताको स्वास्थ्य अवस्था बुझ्न हरेकको घर धाउने कार्यक्रम र अभियान चलाएका थिए। यस अभियान र कार्यक्रमको निष्कर्ष अत्यन्तै पीडादायक देखियो। यस भनाइको मतलब मानिसहरूमा सरुवा रोग भन्दा बेसी नसर्ने रोगहरू देखा पर्यो, जस्तै मुटु रोग, क्यान्सर, मधुमेह, मृगौला रोग आदि। यी यावत कुराहरूलाई मध्यनजर गर्दै मेयर प्रजापतिले भक्तपुरको हरेक नगरपालिकामा निःशुल्क जिमखाना खोल्ने निष्कर्ष गरे र आफूले भने बमोजिम काम गरे। अब दर्शकहरूलाई यी यावत कुराहरू गरे पश्चात हामीले भक्तपुरको सिद्धपोखरीको द्वारमा रहेको जिमखानाको बेलुकी दृश्य प्रस्तुत गर्दछौँ।
साइकल साइकल।
यतापट्टि धेरै कालो न कालो आउनु।
यो चाहिँ ड्राइभिङको लागि हो क्या, यो चाहिँ फ्री।
यहाँ चाहिँ 3-4 दिन आउने भने होइन, यो बडी चाहिँ खतरा बन्छ होला। खै बडी
अहिलेसम्म कस्तो लाग्छ बडी हेरौँ त?
नदेखो हो। रमाइलो।
एक महिना भयो यो चाहिँ होइन।